अन्तत नेपाली कंग्रेसमा औपचारिक विभाजनको समय नजिकिँदै गएको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा जारी विशेष महाधिवेशनले उत्पन्न परिस्थितिको संस्थापन पक्षले उचित सम्बोधन गर्न तयार नबन्दा कंग्रेसमा औपचारिक विभाजनको सम्भावना बढेको हो। काठमाडौँको भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनमा कंग्रेसका करिब 2/3 प्रतिनिधिले समर्थन जनाएपछि दबावमा परेको संस्थापन पक्षले पार्टीभित्र उत्पन्न सम्भावित संकट टार्ने गरी एकताको पक्षमा लचक नबन्दा नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया अघि बढेको छ। बन्द सत्रले यसअघिको निर्वाचन समिति भङ्ग गर्दै नयाँ निर्वाचन समिति गठन गरेसँगै नयाँ समितिले निर्वाचन प्रक्रियालाई अघि बढाएको हो। जसअनुसार निर्वाचन समितिले आज मनोनयन दर्ताको काम सकेर भोलि मतदान गराउने कार्यतालिका अनुसार विशेष महाधिवेशन पक्षलाई अगाडि बढाएको छ। तर संस्थापन पक्षले भने सामान्य कार्यकर्ता भेलाको रूपमा टिप्पणी गर्दै वैधानिकतै नपाउने दावी गर्दै आएको छ। उसो त विशेष महाधिवेशन पक्ष र संस्थापन पक्षका नेताहरूले पार्टी विभाजनलाई रोक्न वार्तालाई पनि निरन्तरता दिइरहेका छन्। कुनै पनि हालतमा पार्टी विभाजन हुन नदिने जिकिर दुवै पक्षले गर्दै आएका छन्। आज दिनभर पनि विवाद मिलाउन विशेष महाधिवेशन पक्षधर शेखर कोइराला पक्ष र संस्थापन पक्षबीच त्रिपक्षीय वार्ता भएको थियो। हिजो महामन्त्री द्वयले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई आफ्नो बटम लाइन पेश गरिसकेका छन्। संस्थापन पक्षबाट महामन्त्रीहरूको नेतृत्वमा बहुमत प्रतिनिधिहरू सहभागितामा जारी दोस्रो विशेष महाधिवेशनलाई अपनत्व लिने काम भएको छैन। सोही कारण उत्पन्न सङ्कट टार्न र पार्टीभित्र एकता कायम गर्नका लागि वार्ता तीव्र पारिएको छ भने विशेष महाधिवेशनमा सहभागी प्रतिनिधिले नयाँ नेतृत्व चयनको पक्षमै नाराबाजी गर्न थालेका छन्। महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले आज दिउँसो नक्कली वार्ता मान्दैनौ, केन्द्रीय समिति भङ्ग गर, नयाँ नेतृत्व चयन गर लगायतका नारा लगाउँदै नेतृत्वमा गगन विश्वको माग गर्दै नाराबाजी गरेका थिए। देशभरबाट विशेष महाधिवेशनमा सहभागी बनेका प्रतिनिधिहरूले जसको नीति कार्यक्रम उसकै नेतृत्व हुनुपर्ने बताउँदै आएका छन्। नेतृत्व परिवर्तन बिना कंग्रेसको परिवर्तन सम्भव नरहेको भन्दै उनीहरूले आज विशेष महाधिवेशनले चौतर्फी आशा र भरोसा जगाएकाले युवा नेतृत्व चयन गरेर मात्रै प्रतिनिधिहरू फर्किने अडान पनि राखेका छन्।
आम महाधिवेशन प्रतिनिधिले जसको नीति, जसको कार्यक्रम त्यसैको नेतृत्व भनेर यहाँ आउनुभएको छ र नेतृत्व परिवर्तन नगरिकन कांग्रेसको परिवर्तन सम्भव छैन। त्यसकारण नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने विशेष महाधिवेशन प्रतिनिधिको जोरदार माग छ। म यहाँ भन्न चाहन्छु, हामीले पटक पटक भनेका छौँ, आज महामन्त्री द्वयले जुन प्रस्तुत गर्नुभएको छ, आज युवामा भरोसा जागेको छ, एउटा मजदुरमा भरोसा जागेको छ, आम नेपाली जनतामा भरोसा जागेको छ। आज नेपाली कांग्रेसलाई कोमाबाट निकाल्नको लागि आज देशभरिबाट महाधिवेशन प्रतिनिधि आउनुभएको छ। यसलाई उचित निर्णय गरेर नयाँ नेतृत्व चयन गरेर हामी जानेछौँ।
विशेष महाधिवेशनका लागि देशैभरबाट करिब 2/3 प्रतिनिधिले सहभागिता जनाएपछि र संस्थापन पक्षका चर्चित नेताहरू पनि धमाधम विशेषकै पक्षमा खुल्ने क्रम बढेपछि संस्थापन पक्ष पूर्ण रूपमा सकसमा देखिन्छ। संस्थापन पक्षकै शीर्ष नेताहरू पनि पार्टी विभाजनतिर धकेलिसकेकाले यसलाई बचाउन आह्वान गर्न थालेका छन्। पूर्व उपसभापति समेत रहनुभएका नेता विजय कुमार गक्षदारले अहिले पार्टी क्रिटिकल अवस्थामा पुगेको भन्दै संवाद गरेर विभाजन रोक्नुपर्नेमा जोड दिनुभयो। आफू विशेष महाधिवेशनको विरोधी नभए पनि सबैको सहमतिमा विशेष महाधिवेशन आयोजना हुनुपर्ने पक्षमा रहेको उल्लेख गर्दै उहाँले अहिले पार्टी विभाजनतिर धकेलिएकाले सबै मिलेर यसलाई बचाउनु पर्नेमा जोड दिनुभयो।
क्रिटिकल अवस्थामा गएको हो पार्टी,
एकदम गएको छ, थाहै छ नि। यो त यो अभियस, यो त बाहिर देखिने कुरा हो नि त, भित्र पनि एकदम जटिल जटिल।
त्यो महसुस कतिको भएको छ?
मलाई त एकदम महसुस भएको छ। म पनि पार्टी विभाजन भोगेको छु, देखेको छु। त्यसकारण पार्टी विभाजन हुनु हुँदैन। नेपाली कंग्रेस अहिले चुनावको मुखमा आएर देश सङ्कटमा परेको बेलामा त्यो सङ्कटबाट पार गराउने नेपाली कंग्रेसको अहम भूमिका छ। तपाईँहरूले बुझेकै कुरा हो, देश दुनियाँले बुझेकै कुरा हो। त्यसकारण नेपाली कंग्रेसले पनि क्राइसिसको, विश्वासको सङ्कटको सामना गरिरहेको परिस्थिति छ।
यस्तै संस्थापन पक्षकै अर्का नेता रामहरि खतिवड़ाले पनि पार्टीमा अहिले पश्चाताप गर्नुपर्ने अवस्था आएकाले बुद्धिमत्ताका साथ काम गर्नुपर्नेमा जोड दिनुभयो। पार्टी विभाजन गर्ने दिशामा कोही पनि जान नहुने भन्दै उहाँले पार्टी जोगाउन सबैले जस्तोसुकै त्याग पनि गर्न तयार हुनुपर्नेमा जोड दिनुभयो।
देश कमजोर भइरहेको अवस्थामा निराश भएर फर्किने अवस्था सिर्जना नहोस्। म सबैलाई अपिल गर्न चाहन्छु, सबै अहिले आउनुभएका महाधिवेशन प्रतिनिधिलाई पनि, केन्द्रीय समितिलाई पनि हामीले बुद्धिमत्तापूर्ण निर्णय गर्न सकेनौँ भने हामीले पश्चाताप गर्ने बेला भएको छ। पश्चाताप गर्ने अवस्था सिर्जना नहोस्। म सबैलाई अनुरोध गर्न चाहन्छु, पार्टी एक भएर हिँड्नुहोस्। मैले व्यक्तिगत के पद पाउँछु भन्दा पनि मुलुक के पाउँछ हाम्रो कमजोरले भन्ने कुरामा सबैको ध्यान जाओस्। बरु हामी जस्तो सुकै प्रकारको त्याग गर्न तयार छौँ, तर पार्टी एकताबद्ध भएर लानु।
यता विशेष महाधिवेशन पक्षका नेता डाक्टर सुनिल शर्माले पार्टीभित्रका सबै मतभेद संवादबाटै टुङ्गाउनु पर्नेमा जोड दिनुभयो। सुरुवातबाटै विशेष महाधिवेशनको पक्षमा रहे पनि सहमति बिना नेतृत्व चयन भए पार्टी विभाजन हुने भएकाले त्यसलाई रोक्नुपर्ने बताउँदै आउनुभएका नेता शर्माले आज पत्रकार सम्मेलन नै गरेर संवाद मार्फत समस्या टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। कंग्रेस अहिले गम्भीर सङ्कटको मोडमा रहेको उल्लेख गर्दै उहाँले 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विधानसम्मत ढङ्गले विशेष महाधिवेशन बोलाइदिन आग्रह गर्दा गर्दै केन्द्रीय समितिमा आफ्नो बहुमत छ भनेर कार्यकर्ताको मनोभाव अस्वीकार गर्दाको कारणले आजको परिस्थिति सिर्जना भएकाले वर्तमान विषम परिस्थितिमा कंग्रेस र भावी पुस्ताको भविष्य सोचेर पार्टीलाई एकताबद्ध राख्न संस्थापन पक्षले त्याग, समर्पण र अग्रगामी नेतृत्वको निर्णयको नेतृत्व गर्नुपर्ने उहाँको भनाइ थियो।
पार्टी एकताका लागि आह्वान हो। वर्तमान विषम परिस्थितिमा नेपाली कांग्रेस र भावी पुस्ताको भविष्य सोचेर पार्टीलाई एकताबद्ध राख्न संस्थापन पक्षले त्याग, समर्पण र अग्रगामी निर्णयको नेतृत्व गर्नुपर्छ। नेतृत्व हस्तान्तरणका लागि तयार हुनुपर्छ। साथै विशेष महाधिवेशन पक्षधरहरूले पनि पार्टी एकताका लागि एक कदम पछाडि हटेर भए पनि आम कार्यकर्ता र पार्टी हितलाई प्राथमिकतामा राख्नुपर्छ। पार्टीभित्रका सबै मतभेदहरू संवाद र सहमतिबाट टुङ्ग्याइनुपर्छ। सहमति भाँड्ने उच्छृङ्खल गतिविधिले पार्टीलाई कमजोर बनाउँछ। त्यसैले सबै नेता र कार्यकर्तालाई संयमित र एकताबद्ध हुन आग्रह गर्दछु।
संस्थापन पक्षकै अर्का नेता डाक्टर प्रकाश शरण महतले पनि पार्टी नेतृत्वका कारण पार्टी विभाजित नहुने दावी गर्नुभयो। संस्थापन पक्षले पार्टीलाई एकताबद्ध बनाउन निकै लचकताका साथ संवाद गरिरहेको उल्लेख गर्दै विशेष महाधिवेशन पक्षधरले पनि लचकता अपनाउनु पर्नेमा उहाँको जोड थियो। दोस्रो विशेष महाधिवेशन पार्टी र मुलुकको हितमा नरहेको टिप्पणी गर्दै महतले संस्थापन पक्षका कारण पार्टी विभाजन नहुने जिकिर गर्नुभयो।
हाम्रो पार्टीको नेतृत्वको कारणले, हाम्रो कारणले पार्टी फुट्दैन, विभाजन हुँदैन। त्यो पार्टीको हितमा छैन, नेपाली जनताको हितमा छैन र नेपालको हितमा छैन। त्यसकारण हामी कुराकानीमा अत्याधिक लचकताका साथ सबै पार्टीका साथीहरूलाई एकजुट बनाउन कोसिस गरिरहेका छौँ। कुराकानी भइरहेको छ। अब त्यसकारण म फेरि पनि दोहोऱ्याएँ, हाम्रो कारणबाट पार्टी कमजोर हुने या विभाजन हुने कुरा हुँदैन।
अनि महामन्त्रीहरूलाई के भन्नुहुन्छ?
अब अरू साथीहरूले पनि
निर्वाचन कार्यतालिका नै सार्वजनिक गरिसकेको अवस्था छ।
त्यही कारण त उहाँहरू पनि त्यही लचकताका साथ आउनु पर्यो।
उम्मेदवारी मनोनयन हुँदैछ त।
हामी जसरी एकदम उदारताका साथ प्रस्तुत भइरहेका छौँ, पार्टी, देश र जनतालाई मध्यनजर राखेर उहाँहरू आउनुपर्छ।
यसैबीच स्वयं महामन्त्री गगन थापाले विशेष महाधिवेशन आयोजना गरेर आफूहरूले विद्रोह गरेको बताउनुभयो। बन्द सत्रको समापन समारोहमा थापाले पार्टीको आन्तरिक लोकतन्त्रमा प्रश्न गर्नु आफैमा एउटा विद्रोह रहेको जिकिर गर्नुभयो। आफूलाई पद चाहिएर विशेष महाधिवेशन आयोजना नगरेको थापाको जिकिर छ, तर कंग्रेसभित्र गिरोहका गुटहरू बनेका कारण कंग्रेस बदल्न जरुरी रहेको उहाँले बताउनुभयो।
हामी एउटा विद्रोहमा सहभागी भएका छौँ। यो विद्रोह प्रश्न गर्नु भनेको पनि आफैमा एउटा विद्रोह हो। कहिलेकाहीँ मौनता साध्नु भनेको मृत्युलाई अँगाल्नु जस्तै हो। हामीले प्रश्न गर्यौं, प्रश्न हाम्रो लागि गरेको होइन, हामी यहाँ केही बन्न आएको होइन। नागरिकहरू असन्तुष्ट भएर थेग्न नसकेर सडकमा रिस पोख्नका निमित्त किन आए, त्यसको केही जिम्मेवारी हामीसँग छ कि छैन, त्यसको केही जवाफदेही त हामीले लिनुपर्छ कि पर्दैन? केवल त्यति मात्रै प्रश्न गर्न खोजेको हो। त्यही प्रश्न गर्नका निम्ति हामीहरू जम्मा भयौँ र जम्मा हुने क्रममा यत्रो भव्य आयोजना भयो। यो भुइँ तहबाट आयोजना भयो, सबै कुरा रेकर्ड गरिएको छ। तर एउटा कुरा, चाहे त्यो महामन्त्री विश्वप्रकाश शर्माको प्रस्ताव होस्, चाहे त्यो मैले राखेको प्रस्ताव होस्, वा तपाईँहरूले त्यसभित्र दिनुभएका सुझावहरू हुन्, यो सबैले यो भ्रिकुटी मण्डपको हलबाट नेपाली कंग्रेसले के गर्न खोजिरहेको सन्देश दिइरहेको छ। नारामा भनेको जस्तै कांग्रेस बदलिन तयार छ र बदलिएको कांग्रेसले देश बदल्ने जिम्मा लिन सक्छ भन्ने कुराको दिन हामीले गरेको संकल्प यही। पार्टीभित्रको कुराहरूलाई सकेसम्म अझै थप संवादबाट टुङ्ग्याउन सकिन्छ कि भनेर संवाद पनि गरिराख्नु भएको छ। तर त्यो छलफलको कुरा यो हलभन्दा बाहिर कहीँ गएर टुङ्गिन्न। यो विशेष अधिवेशन हो, यही विशेष महाधिवेशन हलबाट निर्णय गरेर ठिक छ यो निर्णय हामी यसरी गर्छौँ भनेर भन्दै गर्दा त्यो हलको निर्णयलाई शिरोधार्य दुईटा महामन्त्रीले गर्नुपर्छ। हलले अनुमोदन जे गर्छ त्यो कुरालाई मान्ने हो।
जेनजी आन्दोलनपछि मुलुकको परिवर्तित परिस्थितिको सामना गर्न कंग्रेसमा नेतृत्व परिवर्तनको आवाज उठेको हो, जसका लागि विशेष महाधिवेशनको माग गर्दै बहुमत महाधिवेशन प्रतिनिधिले पार्टी नेतृत्वलाई हस्ताक्षर नै बुझाएका थिए। तर संस्थापन पक्षले भने बहुमत प्रतिनिधिको मागलाई विधान नै कुल्चिएर मेल्काउन खोजेपछि महामन्त्रीद्वय थापा र शर्माको अगुवाईमा विशेष महाधिवेशन आह्वान भयो, जसको पक्षमा 2/3 प्रतिनिधिको समर्थन छ। मतदान प्रक्रियासम्म पुग्दा अझै बढ्ने देखिन्छ। निर्वाचन कार्यतालिका अनुसार मतदान भोलि हुँदैछ। आज महामन्त्रीद्वय थापा र शर्माले पेश गरेका प्रतिवेदन पारित भएका छन्। बन्द सत्रको हलमा हिजो पेश गरेका महामन्त्री थापाको समसामयिक राजनीतिक प्रतिवेदन र महामन्त्री शर्माको सांगठनिक प्रतिवेदनमाथि समूहगत छलफल गरेर टोली नेताले निष्कर्ष सुनाए लगत्तै आजै बन्द सत्रबाट उक्त प्रतिवेदन पारित भएका थिए। उता पार्टी विभाजनका लागि रोक्न र सङ्कट सामना गर्न आजका विभिन्न वार्ताले सहमति जुटाउन असफल भए। विशेष महाधिवेशनमा झन्डै 2/3 प्रतिनिधिले गरेको निर्णय संस्थापन पक्षले अझै पनि अपनत्व लिन नखोज्दा कंग्रेस विभाजनको डिलमा पुगेको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।